हेलो, आज चाहिँ म यतातिर सानो खोल्सीबाट भिडियो स्टार्ट गर्दैछु, किनकि हामीले चाहिँ अस्तिको हाम्रो पहिलो भिडियोमा चाहिँ यतातिर केही पनि नभएको भिडियो पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। आज चाहिँ यो सानो खोल्सी मात्रै थियो, यो चाहिँ अस्तिको 3-4 दिनको नन स्टपको पानीले यहाँनिर यताबाट मात्रै सानो थियो, अहिले चाहिँ यति ठुलो भएर आएछ क्या। अनि खेत चाहिँ ऊ यहाँसम्म थियो, त्यो खेतलाई चाहिँ बगाएर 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 अनि यहाँदेखि चाहिँ यति छोडेर अनि सट्टै तलसम्म गएको छ। यतातिर चाहिँ के के क्षति भएको छ त, कति पो भएछ त।
साथीहरू, हामी चाहिँ यहाँ सानो खोल्सा थियो यहाँ खेतको छेउमा, त्यही खोल्सा चाहिँ एकदम बिजोक भएको छ अहिले। बिजोक भएको अवस्थामा धानहरू कतिको क्षति भएछ त, खेतमा कतिको मान्छेको उठाउने बेलाको धान कतिको बिजोक भएछ त भन्ने कुरा हामी यो भिडियोमा देखाउन जाँदैछौँ।
यहाँनिर चाहिँ त्यहाँदेखि चाहिँ खेत थियो क्या, त्यहाँदेखि चाहिँ खेत थियो,
हाम्रो खेत यता खोला चाहिँ यता मात्रै थियो,
एकदमै सानो थियो।
खोला यता सानो कुलो थियो, यहाँसम्म खेत थियो होइन। अनि यता उत्तैसम्म अहिले खोला भएको छ।
यता
यो बाढी पहिरो बाढीले ढुङ्गा माटोहरू बगाएर ल्याएर यता हाम्रो खेतहरू पनि भत्किएको छ। यहाँ तल तल अझ यहाँभन्दा तल चाहिँ एकदम बिजोक भएको छ। हामी भिडियोमा देखाउनेछौँ तपाईँहरूलाई तल हाम्रो खेतमा कतिको मान्छेको उठाउने बेलाको, मान्छेको काट्ने बेलाको धान चाहिँ भित्राउने बेलाको धान कतिको तहस नहस क्षति भएको छ त हामी यो भिडियोमा देखाउनेछौँ तपाईँहरूलाई। यो हाम्रो यतापट्टि धान सबै यो खेतै खेत थियो यहाँसम्म। यता यो इनार बनाएको छेउतिर सानो कुलो थियो, अनि यहाँबाट यता चाहिँ पुरै खेत थियो होइन। अनि यता खेत चाहिँ पुरै धानहरू सबै पुरेछ कि बालुवा माटो ढुङ्गा गिटीहरूले सबै पुरेछ। मान्छेको काट्ने बेलाको धान, यो चाहिँ मान्छेको काट्ने बेला भइसकेको धान थियो होइन। अनि यता सबै पुरेछ, यी सबै खोला खोलामा छ धानहरू।
है
अनि यता हिजोसम्म चाहिँ यहाँ छिर्न सक्ने अवस्था थिएन खोलाले, हिजो ठुलो खोलाले गर्दाखेरि मान्छे बगाउने अवस्था थियो।
आमाहरूको त झुरुक्कै भेटेको नि है।
यतापट्टि यतासम्म यो सबै खेत थियो, पुरै धान यसपालि धेरै फलेको थियो धान। अनि यसपालि धेरै फलेको धानमा यो बाढी पहिरोले 3-4 दिनको अविरल वर्षा पश्चात खेतको अवस्था यस्तो भएको छ।
यो खेत चाहिँ खासै हामीले चिनेकै आमाको हो कि,
खेतको अवस्था यस्तो भएको छ यहाँ।
यता यता के पारेर यस्तो यस्तै गरेर राख्नु भएको थियो कि जान्छ क्या हो है।
यी यस्तो काट्ने बेला, यस्तो काट्ने बेलाको धान यस्तो भएको छ हाम्रोतिर,
आमाको सबै फलाएको थियो, यो चाहिँ पछाडि काट्नु थियो होला, अनि यस्तो मुठा मुठा पारेर राख्नु भएको थियो कि।
यस्तो यस्तो भएको छ। ल
यो चाहिँ हामीले चिनेकै आमाको हो कि, यो चाहिँ अनि ऊ यहाँदेखि थियो, ऊ त्यहाँदेखि यहाँदेखि थियो होइन, अनि यहाँदेखि थियो, अनि त्यहाँसम्म पुरेको अलिकति मात्रै बाँकी छ, एक दुई पाथी मात्रै आउँछ होला। हिजो दाइ र आमा पनि आउनु भएको थियो, अनि हामी पनि अलिअलि यहाँनिर हेल्प गर्न आएको थियो।
यहाँ पात पनि भेट्यो तलतिर,
यो चाहिँ हामीले चिनेकै आमाको हो, धेरै चाहिँ आमाकै भेटेछ।
यो तल पनि
तल चाहिँ झन् कति धेरै आमाको भन्दा पनि यो तलको दाइको, एकजना दाइको चाहिँ एकदमै धेरै फल्याएको थियो क्या धान चाहिँ यसपालि, किनकि यो चाहिँ टाइजिन हो, टाइजिन चाहिँ धेरै नफल्दो रहेछ। यो चाहिँ एक्लै धान कि के धान हो, मजाले फल्याएको थियो। यहाँ हेर्नु, यहाँ बिजोक, त्यहाँदेखि त यो सबै छिरिप्पै। यहाँ हेर्नु, खोला नजिक नजिक यो खेत भएको त कामै छैन रहेछ। ल कहिले थाहा थिएन हामी त्यत्रो वर्ष बस्यो, यत्रो खोला आएको र यस्तो क्षति भएको चाहिँ कहिल्यै थाहा थिएन। अनि यति चाहिँ भेटेन छ भन्नु है। यताको सबै लग्यो, यतिको यहाँनिर नि दौड रहेछ। यहाँ हेर्नु, यहाँ प्लेटै छोडेर राख्नु भएछ, आत्तिएर होला। हिजो उहाँहरू पनि आउनु भएको थियो नि त।
यी यहाँ तल धानको अवस्था हेरौँ त।
यहाँ प्लेट हेर्नु त, प्लेटै छोडेर जानुभएछ उहाँ दाइहरूले त। हिजो आउनु भएको थियो, अब के गर्ने, अब यता र उति हेर्ने अनि जाने गर्दै हुनुहुन्थ्यो। अब के गर्नु त यस्तो भएपछि त है।
ल यस्तो खतरा फलेको धानहरू
हेर्नु यत्तिको फलेको थियो। हामीले पहिलाको भिडियोमा पनि चिप्ले किराको अन्डा खोज्ने क्रममा हो कि के गर्ने क्रममा भिडियो हालेको छ के। यताको
ल पुरै यस्तो भएको छ यहाँको।
मरुभूमि भएको छ नि, धान त एउटा छैन। ल हेर्नु त यता
यहाँ पुरै धान थियो हैन,
यहाँ हेर्नु त, यहाँ हेर्नु, आमामामामा यस्तो भएपछि कतिको त अझ हुँदैन। दाउरा चाहिँ कति ठुल्ठुलो ल्याएछ हेर्नु, यताको कामै छैन नि यो त, हेर्नु यताको एउटै छैन।
यस्तो भएको छ धान हाम्रो।
फल्न नि यस्तो मजाले फलाएको थियो कि त्यहाँनिर नपुरेको ठाउँतिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। ए झिरिप्पै के धान फलेको पनि यो यति यो पुरेको जति लगेको जति मात्रै थियो कि, त्यति राम्रोसँग फलेको छैन क्या अरू चाहिँ। यहाँदेखि चाहिँ छोडेर राख्यो फेरि, छानी छानी गरे जस्तै के मान्छेले गरेको जत्तिकै गर्दो रहेछ खोलाले पनि।
बिजोग धानको।
हेर्नु यो चाहिँ हाम्रो टहार चाहिँ ऊ त्यहाँ माथि हो, अनि त्यहाँबाट हेर्दाखेरि सर्लक्कै देखिहाल्यो कि। अनि त्यहाँ अनि हामी हिजो दाईहरू आउने बेलामा पनि आएको थियो, अनि त्यतिखेर चाहिँ हामीले भिडियो गरेन किनकि खोला पनि ठुलो थियो अनि दाईहरू पनि हुनुहुन्थ्यो। अनि उहाँहरूको चाहिँ यस्तो नमजाले पुरै बगाइरहेछ, के भिडियो बनाउनु जस्तो पनि लाग्यो, त्यही भएर चाहिँ हामीले भिडियो बनाउन सकेन हिजो चाहिँ। अनि हाम्रोतिर चाहिँ अझै पनि लाइन आएको छैन है, यता माथि माथि चाहिँ आयो होला, हाम्रोतिर चाहिँ यता आएको छैन लाइन। अनि त्यही भएर यस्तो क्षति भएको छ कि सर्लम्मै छिरेको त यो खोला चाहिँ यतापट्टि सानो खोल्ची मात्रै थियो कि खासमा, सबै यस्तो नाश भएको। लिनु त यो
जाउँ अब।
म चाहिँ दाउरा
यहाँ दाउराहरू पनि बगाएर ल्याएछ। एकदमै नराम्रो तरिकाले क्षति भएको छ धानको।
यहाँ त कस्तो फल्याएको थियो, कस्तो फल्याएको थियो कि यहाँ धान।
यहाँ त धेरै फलेको थियो धान यसपालि। प्राकृतिक प्रकोप, प्राकृतिक विपद जुन बेला पनि आउन सक्छ। त्यही भएर साथीहरू, तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ सचेत रहनुहोला, पूर्व सचेत रहनुहोला। यो बाढी, पहिरो, भूकम्प भन्ने कुरा जुनसुकै समयमा पनि आउन सक्छ। यहाँ ऊ दाउरा बोक्दै मेरो बुढी। त्यही भएर साथीहरू, खोला छेउछेउमा बस्नु भएको छ भने तपाईँहरू सचेत रहनुहोला। अनि पहाड पहिरो झर्ने ठाउँमा हुनुहुन्छ भने पनि सचेत रहनुहोला। एकदमै आफ्नो जिउ धनको सुरक्षा गर्नुहोला, सतर्क रहनुहोला, यही भन्न चाहन्छु। हाम्रोतिरको अवस्था यस्तो छ, तपाईँहरूकोतिर कस्तो अवस्था छ हाम्रो भिडियोमा कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला।